हामीले गर्न सक्ने के, तपाईँहरूको सहयोगबाट के गर्न सकिन्छ, श्रमबाट के गरेर लान सकिन्छ भन्ने कुराहरू थुप्रै थुप्रै कुराहरू छलफलहरू गरेर जानुपर्ने छ। तर आज चाहिँ हामी सडनली मान्यज्यूले चाहिँ हाम्रो नगर अध्यक्षज्यूलाई आदेश गरे अनुसार आज त्यो 11 पृथ्वी चौकको भवनमा भव्य श्रमदातासँग भेट्ने कार्यक्रम राख्नु भनेर उहाँले मैले केवल बोलेँ, चित्त बुझेन। म होलाई हो र होइन होइन भन्ने मान्छे कहिल्यै ढाक्न आउँदैन मलाई। अनि त्यो भएर म राजनीति नगर्ने मान्छे पनि भन्छु। अनि त्यहाँ चित्त बुझेन र केवल ठोकेको 3 लाखजनाले मलाई एकैचोटि गाली गरे। म त डिप्रेसनमा गएँ, फोन पनि उठाउन पनि के गर्नु गर्नु त हुने हात काम्ने भइसक्यो। अनि एउटा साथीले मलाई साइबर क्राइममा हाल्ने हो कि भनेर सल्लाह दिएको थियो। तर एक दिन गर्दै दुई दिन गर्दै त्यो गाली गर्ने कोहरू चाहिँ कम हुँदै गइसकेपछि बिस्तारै बिस्तारै तत्कालीन मेयर अहिलेको मान्यज्यू हर्ष सापाज्यूलाई सुन्ने बुझ्ने र उहाँको के अरे भिजनहरूतिर चाहिँ बुझ्ने अवसरहरू मिल्दै। कार्यक्रम सञ्चालक सरोज त्यसै गरी ग्यासमा हाम्रो नगर अध्यक्ष दिनेश मामदाज्यू, त्यसै गरी त्यसै गरी रामबहादुर गिरीज्यू, अग्रज सगुवा श्रमदाता र त्यसै गरी ग्यासमा सम्पूर्ण जो जति सङ्घ, प्रदेश, जिल्ला र नगर, वडा र टोल तहसम्ममा अगुवा श्रमदाताको रूपमा भूमिका खेलेर संसदीय पार्टीलाई राष्ट्रिय पार्टी बनाउने कुरामा अतुलनीय भूमिका खेल्नुहुने सम्पूर्ण रानीगार पृथ्वी चोक निवासी, पृथ्वी चोक निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीप्रति मेरो धेरै धेरै धन्यवाद। यहाँले अत्यन्तै आफ्नो महत्त्वपूर्ण समयलाई खेर फालेर यहाँसम्म आएर हामीलाई सुन्दै हुनुहुन्छ, त्यसको लागि धन्यवाद। विशेष गरी अमर सर सुमन श्रेष्ठलाई लगायत यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। आज हामी यहाँ अलिक बृहत रूपमा हाम्रो भेटघाट गर्ने भन्ने कार्यक्रम चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूले भन्नुभएको थियो, तर उहाँ जनकपुरदेखि फर्किने क्रममा ढिलो भइरहेको अवस्था छ, सायद उहाँ आइपुग्नु पुग्नुहुन्छ होला भन्ने पनि लाग्छ। उहाँ त वेट बाटोमा हुनुहुन्छ, उहाँ आयो भने आइपुग्नु भयो भने उहाँबाट केही कुराहरू हामी सुन्नेछौँ, भेट्नेछौँ र तपाईँहरूको समस्या पनि हामी मान्यज्यूलाई राख्नुहुनेछ भन्ने कुरा। र आज म विशेष गरी यहाँहरू समक्ष भेटघाट गर्नको लागि, तपाईँहरूलाई चाहिँ म आफ्नो परिचय दिनको लागि, तपाईँहरूलाई चाहिँ पछि माटो अन्धुलीभित्रको माटोमा भोट हाल्दै गर्दा, संसदीय पार्टीलाई समर्थन गर्दै गर्दा धरानको मेयर धनबहादुरलाई भन्ने को रहेछौ भनेर भन्ने दुविधा नहोस् भनेर धनबहादुरलाई यहाँ आएर भवनमा पनि भेटेको थियो, त्यहाँ गएर टोलमा पनि आएर बसेको थियो, गफ गरेको थियौँ हामीले भन्ने खालको चाहिँ खालको भाइचाराको लागि तपाईँहरूको बिचमा आएको म आएको छु। र नगर कमिटीलाई धन्यवाद र वार्ड कमिटी र टोल कमिटीका सम्पूर्ण अगुवा श्रमदातालाई अत्यन्त धेरै धन्यवाद। यो समय मिलाउनुभयो, मिलाइदिनु भयो र त्यसमा पनि यहाँ भेला भइदिनु भएछ, त्यसको लागि धन्यवाद छ। यो हामी विशेष गरी भेटघाटकै लागि आएको। अब अहिले चुनाव पनि तय भएको छैन, तर मलाई चाहिँ संसदीय पार्टीले प्रस्तावित मेयरको रूपमा अगाडि बढाइसकेपछि संसदीय अध्यक्ष अथवा पार्टीले नै भेटघाटको कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, भेटघाट गर्नुपर्छ भन्ने हिसाबले उहाँको निर्देशन भइसकेपछि नगर अध्यक्षको नेतृत्वमा वडा र टोलको अगुवा श्रमदाताको सहयोगमा म यहाँ आज आइपुगेको छु। त्यस हुनाले यहाँहरूलाई धन्यवाद भन्न चाहेको। र यस्तो भोट माग्ने क्रम अब यो मङ्सिरदेखि सायद मलाई लाग्छ हुन सक्छ, मङ्सिरदेखि उता तत्काल चुनाव हुन्छ कि भन्ने शङ्का पनि गरिरहेको अवस्था छ। किनभने दुई तिहाई नजिकको सरकार त राजसभाले बनाएको छ, तर राष्ट्रिय सभामा उहाँहरूको सदस्यहरू कोही पनि छैन। त्यसो हुँदा सदनले पास गरेको कुराहरू चाहिँ राष्ट्रिय सभाले पनि अनुमोदन गरेर जानुपर्छ। जस्तै पुनर्संरचना गर्ने कुराहरू, सीमाङ्कन गर्ने कुराहरू, संविधानलाई नै परिवर्तन गर्ने कुराहरू, जस्तो अहिले यहाँ के पनि भन्ने गरेको छ भने प्रदेश खारेज गर्ने कुराहरू हल्ला चलेको छ, अनि वडामा पनि दुईटा सदस्यले एउटा अध्यक्ष मात्रै ल्याउनुपर्छ भन्ने कुरा पनि चलिरहेको छ। यावत कुरा त्यो निर्णय गराउन चाहिँ सदनबाट पास भएर गए पनि राष्ट्रिय सभाले त्यसलाई अनुमोदन गर्नुपर्ने भएको हुनाले उहाँहरू सदनमा पास गर्नुहुन्छ, दुई तिहाई नजिकको बहुमतको सरकारले गर्छ, तर राष्ट्रिय सभामा त फेरि माओवादी, एमाले, काङ्ग्रेस लगायतका पुराना दलहरूका मात्रै राष्ट्रिय सभामा सदस्यहरू छन्, जसले गर्दा उहाँहरूले पास गरेको, उहाँहरूले परिवर्तन गर्न खोजेको, उहाँहरूले संशोधन गर्न खोजेको कुराहरू चाहिँ त्यहाँ गएर अड्किने भएकोले गर्दा मलाई लागेको चाहिँ उहाँहरूले जे जति छ पुरानो, जस्तै स्थानीय प्रदेशको चुनाव चाहिँ पुरानो संरचना अनुसार नै यो पटक गर्छ, गराउँछ भन्ने लाग्छ। त्यस पश्चात चाहिँ उहाँहरूले अनि राष्ट्रिय सभाको लागि सदस्यहरू छनौट गर्दा मेयर उपमेयर चुनाव लगाएर जानुपर्ने भएको हुनाले त्यो क्यान्डिडेटहरू जानुपर्ने भएको हुनाले त्यस पछाडि चाहिँ संरचनाहरू चेन्ज गर्नुपर्ने, विधान संविधानहरू चाहिँ संशोधन गर्नुपर्ने कुराहरू गर्ने भएकोले गर्दा यहाँहरूले सायद हामीलाई आकलन गरेको भए मङ्सिरभित्रमा नै चुनाव गराउन सकिन्छ भन्ने आशा छ। तर मङ्सिरमा गराउने हो भने अहिले नै मिति तय गरिसक्नु पर्थ्यो, तर अहिलेसम्म उहाँले मिति तय नगरेकोले गर्दा भए पनि ढिलो पनि हुन्छ कि भन्ने लाग्छ। अब हामी चाहिँ श्रम सांस्कृतिक पार्टीको माटो मङ्सिरभित्रको माटोको चिन्ह लिएर हामी यहाँ आइरहेका छौँ। यहाँहरू पनि त्यसैको समर्थक भोटर शुभचिन्तक हुनुहुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वास गर्छौँ। र 11 त्यस्तै राम्रो माटोमय छ भन्ने पनि हामीलाई लागेको छ। यहाँले त्यो खालको भूमिका खेलिरहनु भएको छ। हिजोको सदनको सङ्घको चुनावको परिणामले पनि हामीलाई त्यो गरेको छ। तपाईँहरूको प्रस्तावित वडा अध्यक्षको रूपमा चाहिँ अरुण कटवाललाई अब पार्टीले अगाडि सारेको छ र मलाई मेयरको रूपमा चाहिँ अगाडि सारेको छ। अब विभिन्न क्लस्टरबाट चाहिँ वडा सदस्यहरू लानुपर्नेछ। म आज एक्लै यहाँ किन आएँ भन्दा मैले आज अहिलेसम्म चाहिँ मेयरको मात्रै टिकट कन्फर्म भइसकेको हुनाले म आउँदैछु। अब भोलि उपमेयर तय हुन्छ, वडा अध्यक्ष तय हुन्छ, वडा सदस्य तय भइसकेपछि हामी फेरि तपाईँहरूको माझमा हामी वडाको जनप्रतिनिधिसँगै प्रदेशको सांसदहरूसँगै हामी तपाईँहरू माझमा भेट्नेछौँ, भेटिरहनेछौँ, छलफल गर्नेछौँ। तपाईँहरूको समस्या के हो, हामीले गर्न सक्ने के, तपाईँहरूको सहयोगबाट के गर्न सकिन्छ, श्रमबाट के गरेर लान सकिन्छ भन्ने कुराहरू थुप्रै थुप्रै कुराहरू छलफलहरू गरेर जानुपर्नेछ। तर आज चाहिँ हामी सडनली मान्यज्यूले चाहिँ हाम्रो नगर अध्यक्षज्यूलाई आदेश गरे अनुसार आज त्यो 11 पृथ्वीको चोकको भवनमा भव्य श्रमदातासँग भेट्ने कार्यक्रम राख्नु भन्ने उहाँले मिति तय गरिसकेपछि उहाँले सूचना प्रवाह गर्नुभयो। त्यही अनुसार हामी उपस्थित छौँ। तर उहाँ आज बिहानै यहाँ भ्याउँदै गरी जानुभएको तर जाँदा जाँदै बाटोमा कहीँ रोकिएको अवस्था, केही भएको खबरहरू आएकोले गर्दा म यहाँ आइपुग्नुहुन्न कि भन्ने एकदम प्रबल सम्भावना भइसकेपछि तपाईँहरूलाई बोलाइसकेपछि अब पोस्टपोन नगरौँ कार्यक्रम, हाम्रो नगर अध्यक्ष दिनेश बान्दाजीले भन्नुभयो। किनभने तपाईँहरूसँग भेटघाट गर्नु नै थियो, परिचय गर्नु नै थियो। धनबहादुर राई भनेर त तपाईँहरूले सुन्नुभयो होला, धनबहादुर फेरि थुप्रै छन्, कस्तो खालको धनबहादुर छ भन्ने पनि तपाईँहरूलाई कौतुकता लाग्छ। सामाजिक सञ्जाल चलाइरहनु हुनेले त अलिअलि भिडियोहरूमा देख्नु भएको होला, तर भिडियोमा देखेको र रियलमा निकै फरक हुन्छ, त्यो व्यक्तिहरू फरक देखिन्छ। भिडियोमा त यस्तो थियो, यहाँ त अलिक ठुलो अलिक सानो देखेँ, अलिक सानो बच्चा रहेछ भन्ने कुरो पनि हुन्छ। किनभने मेरो जीवनमा त्यो घटनाहरू घटेको छ। सुदन किराँतीलाई मैले टिभीमा म जत्रै छ होला भन्थेँ, तर म त भए काममा पनि पुग्दिनँ रहेछ, रियलमा भेटेर हात मिलाउँदाखेरि चाहिँ। अनि त्यस्तो हुन्छ, भिडियोमा हेर्नु, सामाजिक सञ्जाल देख्नु र व्यक्तिगत रियलमा आएर भेटघाट गर्नुमा फरक हुन्छ। त्यो हिसाबले तपाईँहरूको बिचमा म आज धनबहादुर राई, मेरो पार्टी सङ्घसभा, म मुनिती भन्ने कुलुङ भाषा पनि बोल्छु अलिअलि, तर नाच्ने गरेको भनेर पनि फेरि कसैले भनिदिन्छ र धनबहादुर नाच्ने लेख्ने गरेको छु मैले। मेरो चाहिँ साबिक चाहिँ म जन्मस्थल चाहिँ सङ्घसभा सेतुवा 1 नम्बर वार्ड मकालु गाउँपालिका अरे, तर म त्यहाँ जन्मेको 32 सालमा 1.5 सालको उमेर हुँदाखेरि नै म धरानमा आएर अनि यहीँ पालन पोषण शिक्षा दीक्षा हासिल गरेर म त्यो सदनबाट नै एसएलसी गरेको। अनि त्यस पछाडि विदेशी जीवन निकै लामो समय 14 वर्षसम्म म वैदेशिक रोजगारमा बसी गएँ। तपाईँहरू आफ्नो फ्यामिलीहरूलाई छोडेर नेपाली समाज।
त्यसरी गइसकेको त्यहाँ पछाडि अनि म घर फर्केँ। घर फर्केपछि म 14 वर्षसम्म बस्दाखेरि त्यो गाउँको बाटो घाटो ड्रेन पुलहरू चाहिँ बनाउनमा मेरो फ्यामिलीहरूले चाहिँ समय दिनु भएन। मैले यसो सोचेँ, नेपालमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले कति दुःख गरेर बनाएको पुल, त्यो चौतारो, त्यो बाटो, त्यो खानेपानी, त्यो ड्रेन, त्यो बाटोहरूमा मेरो चाहिँ केही पनि योगदान भएन। अब म बसेको समयमा चाहिँ म बसेर म पनि पुल बनाउँछु, बाटो बनाउँछु, पानी ट्याङ्की बनाउँछु, चौतारो बनाउँछु भनेर सामाजिक काम गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै 2014 सालको स्थानीय चुनाव वडा अध्यक्ष बनेँ। वडा सदस्य त्यतिखेर पनि मलाई चाहिँ रहर थियो, वडा अध्यक्ष हुन्छु भन्ने रहर थियो। तर त्यतिखेर म पुराना पार्टीमा छोडी देशैमा बसेर पार्टीमा सदस्य हुने अग्रज मान्दालाई सदस्य हुन्छु भनेर म सदस्य बनेँ। 5 वर्ष पुरा कार्यकाल गरिसकेपछि फेरि म अध्यक्षको आकाङ्क्षी बनेँ। आकाङ्क्षी भन्दा पनि निकै रसाकसीको थुप्रै वडा अध्यक्षहरू निक्ले। अनि मैले पनि वडा अध्यक्षको आकाङ्क्षी दिएँ। हुँदा हुँदै लास्टमा अन्तिममा चाहिँ मैले वडा अध्यक्षको पद पाएँ। पद पाउँदा एकदम बहुमतका साथ जनताले मलाई वडा अध्यक्ष बनाएर 4 नम्बरको वडा अध्यक्ष बने। अनि काम गर्दा गर्दै कार्यपालिकामा पुगेपछि वडा अध्यक्ष भनेपछि कार्यपालिकामा जान्छ। कार्यपालिका पुगेपछि हर्क साम्पाङ भन्ने व्यक्तिसँग मेरो अचानक भेट भयो। सुरुचोटि मैले टेबल ठोकेँ, चित्त बुझेन। म होलाई हो र होइन होइन भन्ने मान्छे कहिल्यै ढाक्न आउँदैन मलाई। अनि त्यो भएर म राजनीति नगर्ने मान्छे पनि भन्छु। अनि त्यहाँ चित्त बुझेन र टेबल ठोकेको 3 लाखजनाले मलाई एकैचोटि गाली गरे। म त डिप्रेसनमा गएँ, फोन पनि उठाउनु पनि के गर्नु गर्नु त हुने हात काम्ने भइसक्यो। अनि एउटा साथीले मलाई साइबर क्राइममा हाल्ने हो कि भनेर सल्लाह दियो। तर एक दिन गर्दै दुई दिन गर्दै त्यो गाली गर्ने कोहरू चाहिँ कम हुँदै गइसकेपछि बिस्तारै बिस्तारै तत्कालीन मेयर अहिलेको मान्यज्यू हर्क साम्पाङज्यूलाई सुन्ने बुझ्ने र उहाँको के अरे भिजनहरूतिर चाहिँ बुझ्ने अवसरहरू मिल्दै गयो। त्यस पछाडि बिस्तारै म पनि श्रमतिर अगाडि लागेँ। अब म चाहिँ के भन्दै गएको छु भने वडा अध्यक्ष, जनप्रतिनिधि, मेयर, उपमेयर, मान्य सडक के अरे जनप्रतिनिधिहरू चाहिँ बोलेको कुरा चाहिँ पुरा गर्नुपर्छ भन्ने मान्छे। सायद म भालु खोला माथि शिवढाकाको पानी ल्याउने कुरामा मान्यज्यूले त्यहाँ ल्याउनु नखोज्नु भएको भए म श्रममा आउँदिनँ थिएँ भन्ने लाग्छ। किनभने त्यतिखेर हामीले खानेपानी खाँदै गरेको मुहानबाट माथिबाट पानी ल्याउनु खोज्नुभयो। अनि हामी प्रतिरोधमा आयौँ, मान्यज्यूले कराउनु पनि भयो। पछाडि मैले प्रस्ताव राखेँ, यदि तपाईँले हामीले खाँदै गरेको मुहानबाट मुनिबाट तपाईँहरूले मुहान थापेर दिनुभयो भने म तपाईँलाई श्रम गर्न कति सक्छु म तपाईँलाई सहयोग गर्छु भनेर प्रतिबद्धता गरेँ। मान्यज्यूले पनि मान्नुभयो। तत्कालीन मेयरले तलबाट